नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। सोराठी राशि मालामा नाचिराखो गाइराखो एक बारको जीवनीमा फेरि भेट होला नहोला। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। यो पनि एउटा मलाई एकदमै राम्रो लाग्ने गीत हो, 1974 को। अनि आफ्टर लङ टाइम फेरि भ्लग गरे जस्तो लागिरहेछ। हुन त प्राय गरिरहेको हुन्छ होइन। अनि आज चाहिँ शनिबार हो, अनि आज नाइट कामको लागि म जान लागिसकेँ। तुलसी भाइ त्यता छ। अब हामी खाजासाजा किन्दै ट्याक्क साइकलमा नागामाची हुँदै तातेकोशी, अनि फेरि नाइट काम गरिसकेर बिहान फर्किने, अनि फेरि आइतबार पनि काम छ। कस्तो लागिरहेछ भ्लग, जापान जिन्दगी कस्तो लागिरहेछ? खासमा यही हो, मलाई लाग्छ मेरो भिडियो हेरेपछि जापान जिन्दगी प्रष्ट थाहा हुन्छ र तरिकाले। यस्तो जीवन अर्गनाइज्ड भन्ने नै हुँदैन होइन विदेशमा। निन्द्रा लाग्छ, स्कुल जानुपर्छ, काम जानुपर्छ, त्यही हो, साइकल कुदाउनुपर्छ। सेन्दाईमा आउँदै हुनुहुन्छ भने ल स्टे ट्युन। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। आज त के हो, कडै लागेछ त।
हजुर।
लु दुई तिनवटा छ त ज्याकेट यहाँ आउने।
होइन अलिक
तुलसी भाइ ल लागौँ हामी कामतिर।
चिसो।
दुई दुईवटा लुगा लागेछ, चिसो बढ्यो नि त। पन्जा छ कि छैन?
पन्जा छैन यार।
छैन, किन्ने होला नि त। अब जाडो बढिसक्यो, पन्जा ज्याकेट सबै।
चिनबाट मगाउनु पर्यो।
ओके let's go. ल आजको खाजा चाहिँ यो कफी होइन, अनि त्यसपछि रामेन होइन सोबा।
त्यो उ थियो कि होला, मैले हिजो खाएको थियो।
ल अब जाउँ है भाइ। ल अब कुदिहालौँ, ढिलो हुन्छ नत्र। के चाहिँ त्यति राखिदियो, केही हुँदैन, हराउँदैन, त्यति राखिदियो। जुनेली रातमा मन्द बतासमा तिमीलाई खोजिरहन्छु मायालु। जुन लागिरहेछ नागामाचीमा। काम जाउँ, गीत सित गाएर हुनेवाला केही पनि छैन। तुलसी है, तुलसी, जापानमा चाहिँ तौरुसी भन्छ, तौरुसी। ल यो एरिया दामी लाग्छ हौ मलाई, जहिले यहाँ क्यान्डल लाइट डिनर होइन। यो के हो ह्यालोइन स्यालोइनको, जे होस् यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू।
कहिले खायो होला?
ह्यालोइन त सकियो त, हिजै थियो होइन र।
सक्यो हिजो थियो र गएकोमा के गराउनु त?
अनि ह्यालोइन जापानकै होइन, अनि क्रिसमस क्रिस्चियनहरूको हो क्या।
ए
ल है त, शनिबारको दिन चाहिँ मलाई काममा आए जस्तै लाग्दैन यार, किनभने भोलि दिनभरि सुत्न पाइन्छ।
कति पऱ्यो?
तर यो पटक चाहिँ अब आइतबार पनि बिदा छ भनेपछि एक सोमबार पनि बिदा।
चियाहरू आउँछ, कफी हेरेर आउँछ त्यो।
ल ल लिएर आऊ, मिठो लिएर आऊ है, मिठो चिया ल्याउँछु भन् त भाइले। खासै चिया भेटेन, चिया
त्यो वाला त थियो तर चिसो रहेछ त्यो, चिसो।
चिसो तताएर खाँदा नि हुन्छ हौ।
त्यो तातोमा नराखेको हुन्छ, तातोमा राख्दैन होला।
जाउँ ल, उतै भेटिन्छ होला नि त।
तातोमा त राख्नुपर्छ नि त्यो। हो भने कफीहरू त पुरै चिसोमा त राख्यो त्यो।
चिसो कफी पनि हुन्छ नि त बाबु।
नै त्यो तातो होला खास त, तातो होला क्या त्यो।
ल टिकट काटौँ। यो तुलसी भाइले किनेको यो चिया चाहिँ साँच्चै दामी हुँदो रहेछ। यसमा यो पनि हुँदो रहेछ कि मसला हेर त,
मरिजु।
यो के यो हेर है, सिनामोन क्या, बिरयानीमा हाल्ने मसला, पिरो पिरो हुन्छ। यही ल्वाङ सुकमिल सब रहेछ। यो खोज्न गएको रहेछ भाइ, कहाँ हरा हरायो। ल मिठो लाग्यो यो चिया। ल अब आउँछ ट्रेन, अनि जानुपर्छ काम। यो चिया नखाने मेरो चाहिँ चिसो
त्यो चिसो त खाँदैन, टेस्टै छैन त्यो।
त्यस्तो लाग्छ उसलाई। त्यसले कति काम गर्छ कफीले। कफी पनि छोड्दै जान्छु बिस्तारै यार, पानीमा झर्छु। यताको ट्रेन आइसक्यो, यताको ट्रेन कति बेला आउँछ यार? त्यहाँ 1 मिनट मात्रै देखाइरहेको थियो यार अर्को ट्रेन। छिटो आऊ बिसन, 1 मिनट। काम सकियो, तातेकोशी स्टेसन। ल अब ट्रेन आउँछ। आयो आयो, मान्छे बोक्ने मालगाडी। ल चढौँ। बिहानको 5 बजेर 47 मिनट। ल घामै लागेको छैन यार आज।
बिहान बिहान घाम यति बेला घाम आयो त।
भाइ हिँड्दै सुत्दै हिँडिरहेछ, तुलसी सुत्दै हिँडिरहेछ क्या।
को को
ऊ अगाडिको भाइ तौरुसी तुलसी उठिरहेछौ? दाइजू देश। घामसाम केही लागेको छैन, पानी पो पर्छ क्या।
पानी पर्छ अब।
तर आजभोलि त कति 6-7 बजी मात्रै लाग्छ है घाम। येल्लो प्रोजेक्टर यो चाहिँ पहेँलो फुल
गनाएर त 5 बजी 6 बजीसम्म यस्तो फुल त त्यो हाम्रो झाडीतिर खोज्दै हुन्छ हो भने हो, त्यो झाडीतिर हुन्छ नि त्यो, त्योतिर खोज्दै यस्तो फुल।
हो नि त। ल नागामाचीबाट बिहान बिहान अब रुम फर्किँदै ट्रेन चढेर आएको यहाँसम्म। ल अब निस्केको है त, जाउँ यार। अँध्यारो छ भने त खिच्दो रहेछ क्यामेराले। दुईटा फुल। आज ठिक्कको छ है मौसम, धेरै चिसो पनि छैन क्या, हात पनि चिसो भइरहेको छैन अहिले।
गर्मी होला
अनि हो, अनि ज्याकेट पनि कति लगाएको छ त, दुई दुईवटा ज्याकेट लाएर, टोपी सोपी फेरि ओहो,
फेरि यो
त्यसमाथि पानी पर्छ भनेर रेनकोट पूर्व तयारीका साथ आएछ। भगाई पो लान्छु भन्छ हो साइला, जानु किन जानु, यो कस्तो यात्रा रहेछ, सायद फेरि हुँदैन। खुलिरहेछ यार भाइ, बन्द भयो। स्पिड हानिदिउँ क्या हो, छिर्छ छिर्छ? ए बन्द भइसक्यो यार। जे होस् अब आज पनि काम छ, तर भोलि बिहान पहिला जस्तै स्कुल जानु पर्दैन क्या, त्यो भएर खासै आज चाहिँ टेन्सन छैन, टेन्सनको बात छैन। खोला खोला जाने? हँ? तुलसी निन्द्राले ढल्न लागिसक्यो। ए ग्रिन लाइट बलिसक्यो। सिङ्गो घाउ नि नरिमासिता देमो कोनो इरो वा नानी इरो देशका
के अरे
एइगो देवा ग्रिन देश निहोङ्गो देवा। हरियो काक्रा दराम दराम हो। हरियोलाई के भन्छ यार?
मिदोरी देश सोनान्दा सेन्टेन्समा चाहिँ आएन होइन भन्न। त्यही त हो मुखयामा यार, रुखेर न
लिफ्ट हुनुपर्ने यहाँदेखि हाम्रो रुमसम्म लिफ्ट हुनुपर्ने।
यस्तो जङ्गल छ अनि त्यहाँ भालु आउँदैन त यार। लिफ्ट भएर सुतेर जाने हो नि।
त्यस्तो जान्छु म त।
तिम्रो अहिले पनि लिफ्ट जस्तै त भइरहेछ त।
त्यो रुमको ठ्याक्कै अगाडि ट्रेन जानुपर्ने कि
ठ्याक्कै रुममा
ठ्याक्कै रुम अगाडि
ट्रेन आएको गरेर निन्द्रा भागिहाल्छ नि।
आउँदैन।
के एउटा मात्रै घर फर्किने बेला। मान्छेको मन कति स्वार्थी छ। रुमै अगाडि चाहियो ट्रेन। मुखायामाको डाँडामा रुम खोजेर रुम अगाडि ट्रेन चाहियो।
कहाँ फसेँ यार म त्यहाँ डाँडामा। के दशा लगाएको छ, के दशा लगाएर यार त्यहाँ रुम कन्फर्म गरेको थियो।
अहिले अब चढ्ने बेला मात्रै हुन्छ है, फेरि दिउँसोभरि सुत्दा बिर्सिन्छ क्या उकालो।
बाटो त्यहाँ कन्फर्म गरेको क्या, सिग्नेचर गरिसकेको थियो बाटोमा,
लास्ट जसरी पनि जाइहाल भनेर होइन,
सिग्नेचर गरिसक्यो। अनि म 15 दिन त्यसै बसिरहेको थिएँ।
तर नगयो भने हुने रहेछ है। त्यो अहिले जीवन चिन्छौ नि, जीवन साउद भाइ, ऊ अहिले एक्लै बस्छ रुममा, चारजना कोठामा। चारजनामा गएकोले 22 भाँडा मात्रै 22 कति गन त चारजनाको, 20 चौको 80, 88,000को रुममा एक्लै बसिरहेछ 22,000 तिरेर।
20 80 भनेपछि
रमाइलो छ, जमघट हुन्छ त्यहाँ बेला बेला। केटाहरू अब केटाहरू पुरै हुन्छ नि, केही पार्टी गर्नु पऱ्यो भने, तास खेल्नु पऱ्यो भने अरू अरू
तर होस्टेलमा रमाइलो हुन्थ्यो, मस्त हल्ला गर्नु पाइन्थ्यो।
त्यहाँ अब फाइट खेले पनि वास्ता हुँदैन होइन, ड्याङ ड्याङ।
हामी त प्रत्येक बेला डेक हुन्काएर नाच्ने हुन्थ्यो त।
अब अहिले हाम्रो रुमतिर ड्याङ ड्याङ गऱ्यो भने त ल्याङ हुन्छ नि त।
होस्टेलमा त बाल हुन्थेन।
कोठामा ड्याङ ड्याङ हो भने मुनिबाट चाहिँ ए को हो भन्दै आइहाल्छ होइन। होस्टेलमा कति राम्रो थियो।
एक दिन रुम छोड्ने बेला गरेको आवाज डेक बजाएर हिँड्ने।
होस्टेलमा फाइट खेले पनि लाप्पा खेले पनि गीत घन्काए पनि मतलब हुँदैन नि त। अहिले जीवन भाइलाई मजा छ, अब हामीलाई चाहिँ अहिले हामीले त्यहाँ हल्ला गऱ्यो भने आइहाल्छ तलबाट कम्प्लेन। भगाइ पो लान्छु। ओहो कस्तो दामी यार, वाह वाह वाह। तिमीले ठ्याक्कै यो अहिलेको यो हुन्छ नि सेटिङ, अहिले जुन देखिरहेछौ नि सिन, त्यो देखेर गीत गाएको हो। ल फेरि 1 2 3, ल फेरि 1 2 3।
यो गीत छ नि एउटा यो, तर यो फुल जान थाहा हुँदैन मलाई।
के अरे यो मौसम यही भन्छ, हान न गाउ न।
एक लाइनभन्दा बढी आउँदैन, आउँदैन यहाँभन्दा धेरै।
तामुला छ यार भाइ लजाउने। यो भाइलाई चाहिँ एकचोटि स्कुलमा गीत गाउनेमा नाम टिपाइदिएछ साथीहरूले, अप्पर झट नाम आएको अरे, थर्र काम अरे, थर्र पसिना आएर बेहोस भएर झन्डै ढल अरे।
मलाई बिएस कहाँ ढल्ने यार।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ नि, त्यसलाई मास फोबिया भन्छ क्या। अब म काम छु होला त अगाडि गएर, थाहा भइहाल्छ मान्छेको चालढाल होइन, को काम छ काम्दैन। पहिलादेखि नै यस्तै थिएँ क्या म, नकाम्ने खालको,
म पहिलेदेखि
पहिलादेखि नै इन्ट्रोभर्ट, तर अहिले आएर एक्स्ट्रोभर्ट। इन्ट्रोभर्ट मान्छेहरूले फेरि छिटो गर्लफ्रेन्ड बनाउँछ नि भाइ।
इन्ट्रोभर्ट नै हो
इन्ट्रोभर्टले खुसुक खुसुक पारेर पट्याइसकेको हुन्छ। त्यस्ता इन्ट्रोभर्ट कति देखेछु देखेछु पार्कतिर जापानको।
म चाहिँ त्यस्तो छैन।
एउटा भाइ त मेरै अगाडि छ क्या।
मलाई चिकन फोबिया भयो।
ब्रेकमा एक त त्यो दुईटा फ्यामिली चिकन खायो, पछिबाट फेरि त्यो फ्रोजन चिकन मलाई त आएन नि त।
त्यो मलाई त्यो गन्धै आउँछ लाग्यो कि।
धेरै चिकन खाँदा नि त्यो नकाउँछ क्या। एकचोटि सुनिललाई सोध, मैले झन्डै 3 हप्ता चिकन खाइनँ यार, त्यस्तै भएर क्या।
मलाई अहिले पनि त्यो चिकनको गन्ध घुमिरहेको कि दिमागमा।
फ्यामिली चिकन त्यस्तो हुँदैन। मैले अस्ति झन्डै 3 हप्ता खाइनँ नि, चिकनै खाइनँ यार। भेज बनाएर खाएँ, सागहरू बनाएर खाएँ, अनि फेरि हट्यो त्यस्तो धङधङ्गी। कहिलेकाहीँ त त्यस्तै हुन्छ क्या, इप्पाइ खाएपछि। नोमी सुगिता भन्छ नि रक्सी धेरै पिउनुलाई, त्यस्तै ताबे सुगिता भन्छ क्या, अपच हुने गरी खायो भने। मासु धेरै खायो भने सुली गनाउन थाल्छ क्या। हाम्रो त प्रणाली हुन्छ नि, कस्तो बवाल लिएर आएको यार यसले गाडी यार, यस्तोलाई त हान्छ त। त्यही भने ठोकौँ क्या यहाँ ल्याएर। हैट, तुफान दादा अगाडि हुँदा हुँदै यार गाडी हुर्काएर ल्याउँछ त यार।
मलाई देखि बसेको।
यो बाइक यार अहिलेदेखि होइन यो, यसलाई के, यसलाई बनाएर चलाउँ।
लगाउँ।
ए लक पो लगाएको रहेछ फेरि बाइक त, कावासाकी रहेछ,
त्यो छोरो ल्याएर यहाँ छोरो होला कि।
लक लगाएको छ। एक दिन जानुपर्छ यार भाइ, यो नेक्स्ट विकतिर यो अब यो रातो भइसक्छ। अनि नेक्स्ट विकको सोमबार पनि बिदा छ। सोमबार बिदा भनेपछि आइतबारको काम सकेर बिहान टक्कै सुतेर खानेकुराहरू बनाएर टक्क ड्राई पिकनिक जस्तो क्या, मजा हुन्छ यार, मेमोरी पनि हुन्छ। प्रशान्तहरू पनि जान्छु भन्दै थियो। जापान र कोरियाको सेम छ यार यो। यिनीहरूले जानी जानी यो रुख रोपेको हो क्या भाइ, फुल्ने फुल्ने राम्रो राम्रो छ नि, कस्तो राम्रो देखिन्छ है रोपेर। साकुरै साकुरा हुन्छ साकुराको बेला, अब यो आँखीको बेला यो पुरै दिमाग त लाएकै छ। काठमाडौँमा पनि छ नि अलिअलि, थाहा छ तिमीलाई? लसन छेउरी मलाई नान्देश्योका दौसिते दारे युत्ता वगरा नै हो।
त्यहाँदेखि खानु यतै।
मेरो जुत्ता यार, यस्तो महँगो जुत्ता साइकललाई हानेर भाँचेला नि फेरि अरे क्या। हाम्रो रेगुलर लसन है यो चाहिँ, हाम्रो अड्डा। आज भाइले चिकन नखाने भन्छ, के खाने त? तातो तातो हो यो, मोचिरोन तातो रहेछ ल। ए सबै छ यो, हामीले यस्तै यस्तै बनाउने हो। जापानको हरेक यस्तै त आउँछ सेन्ट बेन्टो बनाउने उ गर्ने।
खै त मलाई के भयो?
तिम्रो त चिकन धेरै खाएर त्यस्तो भएको, यो पनि चिकनै हो। त्यो बेन्तोको राग आउँछ नि त। यता बस तिमी। मलाई चाहिँ आजभोलि त्यो पिरो रामेनहरू भन्दा थाहा छ नि तिमीलाई, यस्तो सोभा दियो भने त तिमी बेहोसै हुन्छौ, त्यस्तो खालको भयो।
खानु खानु कि त्यो पनि तताउनु पर्ने हजुरले।
नखाने, मसँग छ कफी, कफी छ क्या। मा कसम, यो जहाँ देख्छु म त्यही खाइदिन्छु। यो प्रायः धेरैले मन पराउनु भएर यो स्टक हुन्छ क्या। अब यो खाने अनि अब गएर सुत्ने। आजको दिन यसरी नै सकियो। जापानमा सरसफाइ चाहिँ नानीदेखि लागेको बानी हो होइन। ल हजुरआमा चाहिँ बिहान बिहान सरसफाइ गर्दै हुनुहुन्छ।
ल जापानिज बज्यो हेर न, पुरै सरसफाइ हामीले त प्रायः जसो जापानिजहरू सफाइ हुन्छ है। केही बोतल सोतल भेट्यो भने पक्रिहाल्छ।
मलाई पैसा रुपियाँ लेखाउनु थियो, पैसा रुपियाँ लेखाउनु थाल्छ 2000 रुपियाँ।
बच्चा
सरसफाइ यो रुमको सरसफाइ यतापट्टि गरेको 2000 रुपियाँ छुट्टै काट्ने भनेर त
यहाँको होइन, त्यो त बाटोको कुरा गरे, त्यो बच्चीदेखि सिकेको बानी हो क्या।
हाम्रो पनि अनि 2000 लगाएर अनि सरसफाइ छैन हाम्रो यो।
त्यसको कुरा गरे तिमीले। मचिरन मचिरन।
हाम्रो रुम पनि सरसफाइ गर भन्छ।
ल हाम्रो रुमबाट घाम हेरौँ न, घाम झुल्केकै छैन। हजुरआमाले त्यहाँ त्यो खसेको रुखको पातहरू एक ठाउँ पारेका रहेछन्। अहिले अब यो अटम सिजन हो, पात झरिहाल्छ नि। त्यही पनि बोजूको कामलाई सलाम। ल ल आज के हुन लाग्यो? ओइ हुरीले उडाउला जस्तो भयो त। नागामाछी आइपुग्दा आइपुग्दै हावाहुरीले उडाउला जस्तो पो भयो। ल जापानको सेन्दाईमा आज पुरै हावा चलिरहेछ होइन। अलिक कसेर हावा चल्यो भने ट्रेन पनि बन्द हुन सक्छ, काम पनि छुट्न सक्छ। उडा उडा हल्लाइरहेछ यार। जापानको अरू अरू ठाउँमा के भइरहेछ? सायद यो कता अस्ति टोकियोतिरबाट टाइफू, त्यो त्यताको समुद्रबाट टाइफू आउँछ भन्थ्यो, सायद त्यही टाइफूको असर हो कि क्या हो। पुरै हावा चलिरहेछ। ल टेक केयर सबैजना। ल धेरै पछि टाइगरसँग भेट भयो।
ल दाइ
कस्तो हावा चल्यो अहिले थाहा पायो? हैट लास्टै कडा हावा चल्यो यार। ट्रेन बन्द हुनुभन्दा अगाडि चढ्ने हो अब।
त्यो त चढिहाल्नु भनेको
जाउँ जाउँ ल।
5 मिनटसम्म चाहिँ।
यो बाहुबली भाइले जुस किन्ने रे नि त, ल किनिदियो एउटा।
कुन चाहिँ खानुहुन्छ भन्नु न?
माया गर्छ भाइहरूले दाइलाई। के एउटा कुनै किनिदियो, मलाई खासै थाहा छैन यहाँको।
मलाई थाहा छैन हौ दाइ।
कतिचोटि ढाँटी मैले रेडबुल सेडबुल खान छोडेको होइन। मचिरोन यो ठिक हुन्छ क्या यार? यसमा सोडा हुन्छ यार। मोचिरोन यो ठिक हुन्छ हौ। चोत्तो ताखाइ यी देश यही ठिक होला। ल है किन किन ल
मनिषले देखाइदिनु पऱ्यो यो म क्लियर।
ल मनिष मानन्दर टक्क गेटो पनि बवाल छ गेटोको तलमाथि। अब हामी टक्क कामबाट निस्किसक्यो होइन।
ब्लगको मालिक चाहिँ म फेरि थाहा छैन।
जस Dhangadhi to Kathmandu night bus चढे जस्तो फिल भइरहेछ होइन। अनि यहाँ हाम्रो सुजन भाइ पनि छ उतापट्टि हाम्रो आमामा।
सोक्का सोक्का ह्यान्डसम भाइ
ल जस नाइट बस चढे जस्तो फिल भयो।
मच्छरले टोकेको टोके
सबैभन्दा के छ?
बवाल फिलिङ भइरहेछ है। टिकट उठाउनु पर्ला जस्तो हजार हजार येन।
ल सुजन भाइ पनि कम छ त फेरिमा कपाल सपाल पनि त्यस्तै काटेर है याकुजा बन्नु लाग्यो क्या।
एकदम ए याकुजा ट्रेनिङ दिइरह याकुजाको। अब
कुन बस चढे जस्तो लाग्यो अरे? नारायणगढ, मोलिङगढ?
नारायणघाट
नाइट काठमाडौँ।
काठमाडौँ हुँदै अब
मनिषलाई पनि एक दुईवटा शब्द
काठमाडौँ हुँदै अब रत्नपार्कतिर जाँदैछ
होइन, सही आयो।
अलिकति।
कोकु मान्छे भने यार, कोकु मान्छे।
यताको चाहिँ को को बन्छ है,
सोक्का सोक्का काम छिटै सकेर आज तनाव भयो।
क्युरे बढ्नु होइन, जिगान घट्नु के फेरि
पैसा बराबरी आउनु पर्यो,
त्यही त।
कमाउँछ जस्तो लाग्छ मलाई। क्युरोबाट के गर्नु, पैसा पहिलाभन्दा कमाएपछि।
सेन दाईको खान्जी मास्टरलाई मैले यहाँ दृश्यमा कैद गरिसकेँ। अरविन्द भाइ के छ?
ठिक छ दाइ।
फुजीले चाहिँ चाँडै चाँडै होइन कामबाट हटाएर कति कमाउने अब हामीले?
गाह्रो छ नि।
गाएको फी नहाल्नु, खाना नखानु। के छ तिम्रो मेसेज फुजीलाई?
कसको?
फुजीलाई
मेरो यो काम छोड्नु पर्छ जस्तो लागिरहेको छ। यसले खाना पाउँदैन होला।
है गाह्रो छ मुरी
कहाँबाट तिर्ने खाना?
थोथै म ताहेन।
पाएन।
ल तल केटाहरूले के भन्छ ल? के छ नि तिम्रो गर्लफ्रेन्डको हालखबर?
गर्लफ्रेन्ड भए त हालखबर हुन्छ, गर्लफ्रेन्डै छैन।
बुहारीको? खान्जी किङ
खान्जी किन?
दामी छ ल, हामीले यहाँ पनि देख्न सकिन्छ ल। काम सकेर कति 5-9 बजी काम सकेर आज भाइजान स्वदेश
4:30मा सक्यो होइन? 4:30मा सक्यो, 15-10 मिनट जुत्ता सुत्ता
ठोक न। ए ठोकेछ,
जुत्ता
चिया खर्च निकाले जस्तो दिएर।
15 मिनट होइन?
ल हाम्रो फुजी ग्याङ हेरौँ है त। फुजीमा काम गर्ने डन केटाहरूलाई मैले यसो देखिरहेको छु। निखिल भाइ वाट्सअप?
गुड भाइ, एकदम गुड।
गुड त छैन तिमी, निद्रा लागिरहेछ।
होइन दाइ, एकदम कहाँ यता त्यस्तो देखाइदिएको मात्र हो। कहाँ
बाहुबली
लालुले केही राख्छ है, सकियो।
बाहुबली नाम राखिदिए यार तैँले।
अनि मेरो अगाडि त बाहुबली जस्तै छ हाइट केटोको।
कसको बाउ दाइ, नाम कसको बाउ?
ए यो भाइ यो पो रहेछ त, यो साउथ केटो नचिनिरहेको। अरू बेला त प्यार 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 बोल्थ्यो।
बाहुबली त ढल्सियो, कटप्पाले मारिदिए।
ल यहाँ आइ दुई ह्यान्डसम। फुजीले गरी खान दिएन कडा है।
फुजीले नभए त अब गरी गाह्रै हुन्थ्यो होला।
जेनजीको आन्दोलन गरौँ भने नेपाल होइन,
सकियो त फर्किनुपर्छ नि नेपाल।
नभए फुजी कब्जा।
अरू कुरा त्यस्तै हो, यहाँ पनि ओली आएर हो क्या यस्तो भएको छ।
एकदम यही सही भने, यही भन्न चाहन्छु।
ओली चाहिँ को हो?
नाति
नाति आएको छ क्या यहाँ,
जहाँ पुग्छ ओली
त्यहाँ हुन्छ घटना
त्यहाँ केही न केही गलत घटनाक्रम होइन।
उता बन्दको गोली।
जारी नै हुन्छ।
ल चिसो